नेपालकै तेस्रो ठुलो ताल बेगनास।
सो welcome back Begnas ताल। आज चाहिँ अलि छुट्टै एडभेन्चर टाइपको भ्लग लिएर आउँदैछु म। बेगनास तालमा बोटिङ गरेर फेरि बोटिङ थ्रु टेन्ट लगाएर बस्ने तालको छेउमा। अब दुईजना हुन्छौँ, ट्याक्क टेन्ट लगाएर त्यहीँ यसो केही खाइन्छ खाजासाजा, अनि त्यहाँबाट 1-2 घन्टाको बोटिङको पे कति छ यार सायद यार। पहिला क्या सुनसान थियो तालचोक यार है, पहिला क्या सुनसान थियो तालचोक। यो चाहिँ तालचोक, अब यहाँबाट 5 किलोमिटर छ बेगनास तालको लागि। लेफ्ट साइडमा डाइभर्सन है यहाँबाट। मौसम चाहिँ ठिकै छ, राम्रै छ, घाम लागिरहेछ हल्का फुल्का। हो हो, बाटो चाहिँ है लास्टै खत्तम छ। बाटो पनि ठुलो बन्ने, अब 4 लेनको बाटो बन्ने भन्ने छ के अरे हल्ला त कहिले बन्ने हो थाहा छैन। सही हो, सही हो, सही हो, सही हो। सब बाटो ब्लक हान्थ्यो यार टिप्परले यार। तैट। अनि ट्याक्क यहाँबाट माथि गयो भने स्याङ्खुदी, मैदी लेकहरू जान सकिन्छ भने तल गयो भने चाहिँ रूपाताल, रूपाकोट र यो सिधा भनेको बेगनास ताल। तालचोकबाट 5 किलोमिटरको डिस्टेन्स। मोरिया, यहाँबाट चाहिँ स्याङ्खुदी, अस्ति नै स्याङ्खुदीको लागि चाहिँ यहाँबाट तल गएर त्यहाँ क्यानोइन पनि गरेको थिएँ। अहिले त खास ओपन छैन होला है। यहाँबाट तल गएको थिएँ। यो बेगनास लेकको मुहान स्याङ्खुदी त भन्छ। अनि बेगनास तालको नजिक नजिकै छौँ। अनि अब नजिकै बेगनास बस पार्क, अनि त्यहाँपछि साथी छ त्यहाँ बेगनास तालमा मेरो, एभरग्रिन रेस्टुरेन्ट उसकै हो। त्यहाँ गएर उसलाई भेटौँ। अनि त्यहाँपछि बोटिङ उसले बुक गरिसक्यो कि भन्ने कुरा भएछ। बोट लिएर अनि तालमा गइन्छ। र यो बाटो चाहिँ लङजुङ जान पनि सकिन्छ। यहाँबाट बेसर पुगिन्छ सिधै माथि स्ट्रेट गएर उकालो गयो भने कर्पुटार, भोटेटार, अनि हुँदै र कुन्छा भन्ज्याङ हुँदै लङजुङ। यो चाहिँ बेगनास बस पार्क। अब यहाँबाट लेफ्टमा डाइभर्स भएर बेगनास लेक हेरौँ। 3:32 एभरग्रिन रेस्टुरेन्ट बेगनास ताल। अब चाहिँ हामी दुईजना ट्याक्कै बोट लिएर बेगनास ताल गइन्छ, आशिष र म। यो टेन्ट पनि लाइन्छ, ट्याक्कै एक ठाउँमा बसेर टेन्ट लाएर बस्ने। हजुर, बाहिर चाहिँ घाम लागेको छ। सर बोट लिएर गएर टक्क टेन्ट लिएर बस्नु, एउटा कुनातिर बस्न चाहिँ फाइन हुन्छ होइन। ओके, ल खानाहरू लियो। यहाँ चाहिँ आशिष छ। यहाँ चाहिँ यो बेगनासको पार्किङ एरिया। मैले चाहिँ ड्रोन पनि भिडिरहेको छु। आज नयाँ फुटेज हेर्न पाइन्छ ड्रोनको, एउटा छोटो मिठो क्लिप पनि खिचिन्छ होइन। सो अब चाहिँ बेगनास ताल हेरौँ।
यो चाहिँ डुङ्गा चढेको रेट लिस्टहरू, 1 hour with driver 600, 2 घन्टा विथ ड्राइभर 1100, 3 घन्टा विथ ड्राइभर 1500, दिनभरि विथ ड्राइभर 2500,
मान्छे उभियो नि, पानी फालेको छ।
अनि लेक मात्र वारपार गरेको 800 रुपियाँ ओन्ली। सो यो कन्सेप्टले चाहिँ मैले धेरै पहिलादेखि बनाउने सोचिरहेको थिएँ, अनि कहिले एक्जाम पर्ने कहिले के पर्ने है, त्यही भएर बनाउन पाएको थिइनँ। अहिले चाहिँ फुल्ली नयाँ कन्सेप्टले ला त यो सामानहरू भ्लग बनाउनु गइरहेको छु। यो चाहिँ बल्ल रियल एडभेन्चर टाइपको भ्लग छ क्या। बोटिङ लिएर खाजा छ झोलामा, अब सेफ्टी पनि हामीसँग सेफ्टीको उस पनि छ होइन, सर गइन्छ। ओइमा आइज आइज धकाल्ने हो।
त बस्न ल यो ब्याग।
ड्रोन चाहिँ यहाँ राखिदिउँ।
त्यो पानी आउँछ है तल नि, धेर छ पानी।
ए हो,
ल भयो है, भयो होइन,
ल है बसौँ।
भयो।
ल भयो आइज। हो आहा। र बेगनासमा बोटिङ। लगभग बेगनास लेक त सबै आउनुभएको छ होला होइन, यदि आउनुभएको छैन भने घुम्ने पनि ठाउँ हो। पोखरा आएर बेगनास नहेरिकन जान्छन् मान्छेहरू चाहिँ। फेवाताल घुम्छ, लेक साइड घुम्छ, लेक साइडमा राति चिल हान्छ होइन, अनि बिहान हतार हतारमा ए गइदिउँ भनेर जान्छ। तर बेगनास ताल यति ठुलो छ, बोटिङ गरेर सर एक पौडी खेलेर जान चाहिँ इन्जोय गर्ने पनि ठाउँ बेगनास ताल पनि हो। अब चाहिँ बस्ने कहाँ भन्नेमा हामी अलिकति डिसाइड गर्न सकेका छैनौँ। त्यहाँ बस्न हुन्थ्यो है, त्यहाँनिर यस्तो स्लोपमा रहेछ ठाउँहरू। हामीलाई टेन्ट राख्ने ठाउँ चाहियो मेन कुरो त, टेन्ट राखेर ट्याक्क। अब यो कुनामा जाम के अरे यहाँ पनि छ जस्तो लाग्छ, अलिक झाडी झाडी छ होला सायद। त्यहाँ चाहिँ क्लियरै देखिन्छ, ओपनै छ त्यहाँ ठाउँ चाहिँ। तर के गर्ने, कहाँ बस्ने भन्नेमा है।
त्यहाँ राखे नि हुन्छ, त्यहाँ राख्नु मिल्छ कि।
कहाँ टेन्ट ओह्रालो भयो क्या, उयो कुनामा जाम त एकचोटि, त्यो कुनामा जाऊँ, त्यहाँ नरहेछ भने त्यहाँ जाऊँ ल। यहाँ पनि सही रहेछ कि। अब तिनवटा स्पोट भेट्यो हामीले, तिनवटामा कुन बेटर छ त्यसमै गइन्छ। एउटा स्पोट यो यहाँ सर पानी बगेको छ। म चाहिँ तपाईँहरूलाई पनि भन्छु, यो जो जसले हेर्नुभएको छ ट्याक्क आएर दिउँसो यस्तोमा बस्ने गरेर होल डेको डुङ्गा लियो होइन, कति 1500 थियो क्या होइन, 1500 1600 कति छ यो फुल डेको डुङ्गाको। सर आयो एउटा कुनामा बस्यो, ट्याक्क खाजासाजा खायो फर्कियो, त्यो हो नि त यार। तिन चारजना मिलेर आयो है। हामी चाहिँ यहाँ बस्ने अथवा त्यहाँ बस्ने अथवा त्यहाँ बस्ने। आमा यहाँ पनि सर पानी बगेछ यार, सही छ है। सो गाइस फाइनल्ली हाम्रो स्पोट यही भएको छ। उहु। ल है भयो ठिक छ। Wow wow wow, ब्युटी हेरौँ है यहाँको। उहु! हाँ? उहु! उहु! कहाँको पानी हो यो? जङ्गलकै हो। सो गाइस, दामी छ है ठाउँ, दामी। बेगनास लेक नजिकै माझीकुना छ, पारी माझीकुना भयो, बेगनास माझीकुना। माझीकुनाको चाहिँ छुट्टै भ्लग लिएर आउँछु म होइन, अर्को एपिसोडतिर। सो हो भरेको जस्तो प्लेस पाइएकै बल्ल। अब टेन्टको लागि चाहिँ ठाउँ यहाँ, टेन्टको लागि यहाँ बनाइन्छ। सरर पानी बगेको, खोला बगेको। आहा। अब चाहिँ खाजा खान पऱ्यो। हामी चाहिँ पुरा बोटिङ गर्दै आएको, भोकाएर होइन, भोक लाएर हप्याकै भएछ। अब खाजा खाने, खाजा खाएर अनि ट्याक्कै ड्रोन सट एक एरियल भ्यू हेरौँ, अन्त त्यहाँपछि फेरि एकछिन रेस्ट। हो हो, अब चाहिँ कति बज्यो टाइम पनि हेर्नु पर्यो।
उता भिजेनी भयो क्या त्यो उता बिचमा राख्नु
यो ठिक छ होइन। अब चाहिँ हामी लाग्न लाग्यो। बसेको ठाउँ देख्नु भएको छ होला ब्याकग्राउन्डमा। अब चाहिँ सिधै घर जाने डुङ्गा छोडेर। सो यो दिन चाहिँ यस्तो राम्रोसँग कट्यो। झौलाइरहेको थियो आउन त, तर आएपछि चाहिँ रमाइलो भयो। र गाइस लगभग आइपुग्यो भनौँ अब चाहिँ डुङ्गा स्टेसन बेगनास तालको। पानीको चाहिँ पुरा आकाशको रिफ्लेक्सन बबाल हानेको छ, घाम अस्ताउनु लागेर। र रमाइलो भयो आजको डे, राम्रो भयो होइन। अब डुङ्गा हामीले यहीँ राखिन्छ।
मोबाइल राख्नु।
र गाइस हामीले चाहिँ वहाँ युज गरेको प्लास्टिकहरू चाहिँ यतै लिएर आएको छौँ। तपाईँहरूले पनि त्यो भयो भने तालतिर प्लास्टिकहरू चाहिँ नफालिदिनु होला। र आजलाई चाहिँ यति नै, नेक्स्ट भ्लग फेरि छिटो नै आउँछ। भन्नुभयो धेरै पछि आएको छु। अब चाहिँ लगभग विकमा एकचोटि चाहिँ एउटा भ्लग लिएर चाहिँ आउनेछु। आजलाई चाहिँ म यही बेगनास लेकबाट भ्लग इन्ड गर्न गइरहेको छु। So tata bye bye.